Friend, welcome back to my channel र हजुरलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले लास्ट अनबक्सिङ गर्दैछु 62 पिसको security bit set pros kit tool भन्ने, मेड इन ताइवान, ताइवानमा बनेको। अनि यो चाहिँ हाम्रो जस्तो विभिन्न साइजको बोल्टहरू छ, जस्तो वन स्क्रुहरूलाई चाहिँ खोल्न मिल्ने स्क्रु ड्राइभर छ। जस्तो यहाँ पनि हेर्न सक्छौँ 62 piece security bit set भन्छ यसलाई। सेक्युरिटी बिट एकदम छुट्टै छुट्टै हुन्छ कि हजुरले नदेखेको टाइपको हुन्छ, त्यो चाहिँ हामीले हेर्न सक्छौँ जस्तो कुन कुन छ भनेर। र यसलाई अनबक्सिङ गर्छु। यदि अरू भिडियो अनबक्सिङको हेर्नु भएको छैन भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर त्यसमा गएर हेर्न सक्नुहुन्छ। विभिन्न चिज अनबक्सिङ गरेको छु। जस्तो यो हेर्न सक्छौँ हामीले चाहिँ, जस्तो हामीले यो इन्कोको पनि अनबक्सिङ गरेको छु मैले, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ अनबक्सिङ के के आउँछ भनेर त्यो हेर्न सक्नुहुन्छ हजुरले। र यसलाई ढिला नगरेर मैले अनबक्सिङ गरिहाल्छु। यसलाई च्याथौँ। अनि यसलाई यसरी सर्काएर तानौँ। यसलाई यसो सेक्युरिटी बिट अब मैले पर्चेज गरेको यो फर्स्ट। अब चाहिँ यो हेर्न सक्छौँ। जस्तो यहाँ चाहिँ विभिन्न साइजको लेखेको छ, कति एमएमको भनेर लेखेको छ। अनि साइज विभिन्न साइज अनुसारको स्टार, अब हजुरले आफै गर्न सक्नुहुन्छ। स्टारवाला पनि छ, फिलिप्स हेड पनि छ, अनि त्यसपछि यो माइनसवाला पनि छ, स्लटवाला, ट्रायङ्गुलरवाला पनि छ, अनि बिट होल्डर के के छ। यसलाई यसो खोलिहालौँ। यसको माथिबाट पनि लेखेको छ कुन कुनलाई कहाँ कहाँ राख्ने भनेर लेखेको छ, हेर्न सक्नुहुन्छ। सुरुमा चाहिँ म के भन्छन् यो ह्यान्डल खोल्छु। यो चाहिँ ऱ्याचेट ह्यान्डल हो। यो चाहिँ लक छ ल, यता पार्नुभयो भने यो ऱ्याचेट ह्यान्डल भयो। र यहाँ लेखेको छ USA 6450 part number लेखेको छ, ROC 71295। अब USA लेखेको छ, सायद युएसएमा बनेको भएर होला, तर मेड इन ताइवान भनेको छ उसमा चाहिँ। अनि त्यसपछि हामीले यो म्याग्नेटिक होल्डर, जस्तो डिप छ, यसको सकेट एकदम डिप छ। अनि यहीँ हेर्न सक्छौँ, जस्तो एउटा म्याग्नेटिक छ, एकदम स्ट्रङ छ, ताकत लगाउनु पर्ने हुन्छ। यो धेरै राम्रो हो यो चिज। अनि सायद यसमा पनि म्याग्नेटिक छ, म्याग्नेट छ, यसमा पनि म्याग्नेटिक छ, यसमा पनि। यो पनि एकदम स्ट्रङ छ, योभन्दा स्ट्रङ यो छ म्याग्नेट चाहिँ यसमा चाहिँ एकदम। यो चाहिँ हाम्रो उसमा लगाउनको लागि हो। जस्तो यो बिट अब इम्प्याक्ट गर्न सक्यौँ, इम्प्याक्ट गनमा लगाएर अट्याच गरेर जस्तो साइज जुन साइजको त्यो चाहिँ लगाउन सक्छौँ। अब यसलाई खोल्न पर्यो। इम्प्याक्ट गर्नुको लागि पनि यसको अनबक्सिङ हेर्नु भएको छैन भने हेर्नु होला। यसको पनि हामीले उ गर्न सक्छौँ, अनबक्सिङ गर्न सक्छौँ। जस्तो अनबक्सिङको भिडियो हेर्नु भएको छ भने त्यो हेर्नु होला। यो चाहिँ यहाँनिर हुन्छ। अनि यो चाहिँ ऱ्याचेट ह्यान्डल सिस्टमको भयो। जस्तो यता लक, या कुन कतातिर लक चाहियो हजुरलाई, बिचमा यो लक भयो, यता साइड चाहिँ यसरी सजिलोको लागि हजुरको सजिलोको लागि हुने भयो। अनि बिचमा चाहिँ हाम्रो लक हुने भयो। पिएटी प्याटर्न लेखेको छ। हो यहाँनिर सायद के भन्छन्, यहाँनिर राख्नुभयो भने चाहिँ लक हुन्छ, यता राख्नुभयो भने फेरि यता पनि कस्न मिल्यो, खोल्न मिल्यो, यतामुखी पार्नु पनि कस्न मिल्यो। यो भयो। अनि लक गरेर पनि नर्मल स्क्रु ड्राइभर पनि गराउन सक्नुहुन्छ, ऱ्याचेट पनि भयो। र अब विभिन्न साइजको छ, हेर्न सक्छौँ। जस्तो अब यहाँ यहीँनिर पनि हेर्न सक्छौँ कुन कुन नाम हो, के के नाम हो भनेर हामी हेर्न सक्छौँ। जस्तो अब विभिन्न 62 पिस छ टोटल, सबै गरेर 62 छ। हजुरले नदेखेका बिटहरू पनि छन्। विङ नट, यो विङ नट कस्नको लागि हो। जस्तो यसमा चाहिँ अट्याच। अनि यो चाहिँ हाम्रो सकेट, बिट सकेट होल्डर भनेको छ। बिट सकेट होल्डर भनेपछि यो बिटलाई यसो यो पनि गर्यो, यसमा चाहिँ अलिकति यसरी पुस गर्न पर्ने हुन्छ। पुस गर्नुभयो भने हजुरले यो बिट सकेट होल्डर भनेपछि के चिजको लागि हो भनेपछि जस्तो अरू कुनै जस्तो हजुरको टपरिया अथवा कुनै साइडको त्यो क्वार्टर इन्चको त्यो ऊ ल्याउनु भएको छ भने चाहिँ गोटी सेट ल्याउनु भएको छ भने हो त्यसमा चाहिँ यसरी यस्तै टाउको निक्लेको हुन्छ नि, यस्तै टाउको निक्लेको हुन्छ नि, त्यसमा चाहिँ यसरी राखेर पनि युज गर्न सक्नुहुने भयो। जस्तो अरू टाइपको ऱ्याचेट ह्यान्डलमा पनि यो चाहिँ अलिकति बढी फङ्सनको लागि हो, धेरै फङ्सनको लागि भनेर विभिन्न साइजको छ। यसलाई चाहिँ हल्का म्याग्नेटिक छैन, यसमा चाहिँ हल्का लक लगाउनु पर्ने हुन्छ। त्यो कारणले अब जुन ठाउँमा छ, जुन ठाउँमा जे छ त्यसैमा राखिदिन्छु म। अनि त्यसपछि यो यदि हजुरले कुन ठाउँमा के राख्ने भनेर भुल्नुभयो भने चाहिँ जस्तो यसको आधारमा पनि राख्न सक्नुहुन्छ हजुरले। अब धेरै किसिमको छ, हेर्नुहोस् न। अब यस्तो टाइपको पनि छ। अनि त्यसपछि विभिन्न सेक्युरिटी बिटहरू त भइगयो। अब जस्तो कस्तो बिट राखेको हुन्छ त्यो पत्तै हुन्न, तर यिनी बिटले चाहिँ सबै खोल्न मिल्यो, सबै टाइपको खोल्न मिल्ने भयो। यिनी चाहिँ जस्तो स्टार पनि भयो, अनि हेक्सवाला पनि छ। हेक्सवाला तपाईँको दुई किसिममा छ। हेक्सवाला हाम्रो मेट्रिक सिस्टममा पनि छ र युए सिस्टममा पनि छ। जस्तो त्यसमा चाहिँ इन्च सिस्टममा पनि हुन्छ, 8 mm सम्मको छ। अनि त्यसपछि यो भयो, जस्तो हेर्न सक्नुहुन्छ यो 8 mm सम्मको। अनि विभिन्न साइजको, जस्तो यिनी छुट्टै हो, हेक्स त हेक्सै हुन् सबै, तर यो चाहिँ एमएम सिस्टममा भयो, यताको चाहिँ हाम्रो यो इन्च सिस्टममा भयो, कति इन्च भनेर हैन। अनि त्यसपछि स्क्वायर बिटहरू पनि छ। अनि त्यसपछि फिलिप्स हेड पनि भयो। अनि फिलिप्स हेड तर अर्को टाइपको एउटा पिजेट भन्नेवाला फिलिप्स हेडवाला आयो। अनि त्यसपछि फेरि स्टार एलेन्की भयो। जस्तो बढी युज हुने मैले खोजिरहेको भनेको यो T27 हाम्रो स्टिल ब्राजिलहरू खोल्नको लागि चाहिँ एकदम बढी युज हुन्छ। यो कतिको हेभी छ त्यो त मैले प्रयोग गर्दाखेरि चाहिँ थाहा हुन्छ। मैले अहिलेसम्म टपेरियाको प्रयोग गरेको छु, एकदम राम्रो छ। 25 ले 27 को पनि काम गरिदिन्छ। जस्तो हजुरको 27 पनि गरिदिनु, 25 चाहिँ एकदम राम्रो लाग्यो। किन भनेपछि यो 25 ले हजुरको हेक्स 4 mm को पनि खोल्छ, अनि त्यसपछि 27 पनि खोल्ने भयो, 25 झन् 25 भएको आफ्नो त्यो पनि खोल्छ। यो पछाडि चाहिँ अब खासै त्यस्तो केही लेखेको छैन, प्याटर्न नम्बर लेखेको छ। जस्तो विभिन्न साइजको भयो ऱ्याचेटहरू। अनि त्यसपछि यो चाहिँ हाम्रो सकेटमा लगाउने म्याग्नेटिक बिट होल्डर भन्छ, एकदम राम्रो क्वालिटीमा दिएको छ। जस्तो टुटफुट नहुने। अर्को टाइपमा चाहिँ हल्का यस्तो टाइपको सकेट दिएको हुन्छ, म देखाउँछु। यस्तो टाइपको दिएको हुन्छ, यसमा चाहिँ यसैमा अट्याच भएको दिएको रहेछ। कतिको बलियो छ के बलियो छ त्यो त प्रयोग गरेपछि थाहा हुन्छ। देख्दाखेरि डोन्ट जज बाई बुक भन्छ, जो बुक कभर भन्छ, त्यो अब जज गर्न चाहिँ मिल्दैन। तर यो चाहिँ अब के भन्छ कस्तो छ त्यो त प्रयोग गरिसकेपछि बल्ल थाहा हुन्छ। मैले खास गरी स्क्रु ड्राइभर सिस्टम भन्दा पनि इम्प्याक्ट गन सिस्टमबाट मलाई चेन्सहरू खोल्न पर्छ, अनि त्यो कारणले एकदम आवश्यक पर्छ। यो म धेरै खोजेँ, 27 को भेटाइनँ, तर यहीमा भेटाएर मैले पर्चेस गरेको यो चाहिँ। अब अरू चाहिँ अब युज हुन्छ, कतिको बलियो छ। अब टपरिया जतिको राम्रो छ भने त धेरै राम्रो। टपरिया बेरलाइनको टुल्सहरू युज गरिरहेको छु। स्टार एलेन्कीमा चाहिँ मैले टपरियाको एल के भन्छन्, टपरियाको 27 चाहिँ छैन, 25ले चाहिँ काम गर्छु। र बेरलाइनको चाहिँ हाम्रो एक्स्ट्रा लङ एलेन्कीमा चाहिँ स्टार एलेन्कीमा चाहिँ छ, त्यो कारण त्यो प्रयोग गरिरहेको छु। धेरै राम्रो छ ती दुईवटा टुल्स पनि। हजुरले पर्चेस गरी ढुक्क भएर युज गर्न सक्नुहुन्छ टपरिया र बेरलाइनको टुल्सहरू पनि स्टार एलेन्कीमा है। फेरि अरूमा चाहिँ अब ठिकै छ, राम्रै छ, तर पनि स्टार एलेन्की मैले प्रयोग खुदै गरेको कारणले हजुरलाई त्यो भन्न ढुक्कको साथ भन्न सकेको छु। र के के बिट छ, कुन कुन बिट छ, एकदम नचिन्या बिट नथाहा पाएको बिट पनि छन् हेर्नुहोस्। त्यो कारणले यिनको सबैको नाम त मलाई थाहा छैन, त्यही पनि हजुरलाई के भन्छ यसो सेयर गरौँ भनेर यो प्रोज किट यदि पर्चेस गर्न चाहनुहुन्छ भने यसको मोडल नम्बर चाहिँ SD205, हामी दराज एपमा गएर पर्चेस गर्न सक्छौँ। अलिकति दराज एपमा यसको प्राइस चाहिँ 800-900 महँगो रहेछ अन्तभन्दा पनि। अब ठिकै छ, अब चाहिएको बेला चाहिँ हामीले युज गर्न सक्छौँ यो चाहिँ। ल आजको भिडियोमा चाहिँ यति नै। मेरो च्यानललाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। अरू टाइपको भिडियोहरू अरू भिडियोहरू पनि ल्याउँदै गर्नेछु र मैले पहिलाको भिडियोहरू चाहिँ ल्याएको छु, जस्तो त्यो हेर्नु भएको छ भने चाहिँ एकदम के भन्छन् सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ अरू अरू टाइपको इम्प्याक्ट गर्नहरूको। अनि त्यसपछि यो बोल्ट भाँचेको बेला कसरी खोल्ने त्यो टुल्स पनि ल्याएको छु। हो, यति नै छ आजको भिडियोमा चाहिँ।